नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। यमपञ्चक अर्थात् तिहारको चौथो दिन गाई र गोरुको पूजा गरी मनाइयो। भोलि भाइटिका। यस वर्ष गाई र गोरु तिहार एकै दिन परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाई। नेपाली धरातलमा खेतीपाती गर्न सघाउने गाईका बाछा तथा गोरुलाई पूजा गरिने भएकाले यस पर्वलाई गोरु तिहार भनिने प्रचलन। काठमाडौँको सञ्चारग्राम स्थित त्रिमूर्ति निकेतनमा काव्य सभा आयोजना। महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्मजयन्ती पारेर तिनैजनाको शालिग अगाडि साहित्यकारहरूद्वारा साहित्यिक रचना वाचन। काव्य सभामा महाकवि देवकोटाको कृतित्व र व्यक्तित्वमाथि प्रकाश हुने खालका रचनाहरू पनि वाचन। नेपाली साहित्य आकाशका तीन नक्षत्र देवकोटा, पौड्याल र समको स्मृतिमा तिनैजनाको शालिग 2061 साल कार्तिक 11 गते गरिएको थियो अनावरण। हरेक वर्ष महाकवि देवकोटाको जन्मजयन्तीको अवसर पारेर तिहार काव्य सभा आयोजना गर्दै आएको त्रिमूर्ति निकेतनद्वारा जानकारी। दाजुभाइ नभएका दिदी बहिनीले मनाउँदै आएको भाइटिका यस वर्ष कमल पोखरीमा मनाउने व्यवस्था। 2072 वैशाख 12 गतेको भूकम्पले रानी पोखरी भत्किएपछि यस वर्ष कमल पोखरीमा भाइटिका मनाउन लागि संस्कृति संरक्षण एवं सम्वर्धन समाजद्वारा जानकारी। भाइटिका र छठलाई मध्यनजर गर्दै विभिन्न सङ्घ संस्थाको सहयोगमा करिब 7 लाख लगानीमा पोखरीको सरसफाई गरिएको आयोजकद्वारा जानकारी। नेपाल कम्युनिस्ट पार्टी नेकपा कर्णाली सम्पर्क समितिद्वारा काठमाडौँमा देउसी भैलो कार्यक्रमको आयोजना। समितिद्वारा नेकपाका अध्यक्ष पुष्पकमल दाहालको निवासमा देउसी भैलो। बेला बेला हुने कर्णालीका कार्यक्रमले कर्णालीको परम्परा र संस्कृतिको प्रचारमा महत्त्वपूर्ण टेवा पुग्ने अध्यक्ष दाहालको भनाई। कर्णालीको कला र संस्कृति जोगाउन पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिन अध्यक्ष दाहालको सुझाव। पछाडि परेको कर्णाली क्षेत्रलाई राष्ट्रिय मूल प्रवाहमा समाहित गर्न अध्यक्ष दाहालको भूमिका प्रशंसनीय रहेको कार्यक्रमकी इन्चार्ज सत्य पहाडीको भनाई। राष्ट्रिय अस्मिता रक्षाको लागि बृहत्तर एकताको आवश्यकता रहेको प्रतिनिधि सभाका लागि नेकपा मुख्य सचेतक देव गुरुङको भनाई। मुलुक बहुभाषिक र बहुसांस्कृतिक विविधता भएको भन्दै सबै भाषा र संस्कृतिका समुदायबीच बृहत्तर एकताको बारेमा सोच्नुपर्ने बेला आएको गुरुङको सुझाव। भाषा संस्कृति नै नेपाली पहिचान भएको भन्दै यही पहिचानको आधारमा मुलुकको राष्ट्रिय एकता कायम हुन सक्ने गुरुङको धारणा। तिहार भित्रिएसँगै पाल्पामा कृत्रिम फूलमालाको कारोबार बढ्दो। तिहारमा मखमली र सयपत्री फूल हराउँदै गएपछि कृत्रिम मालाको चलन बढेको उपभोक्ताहरूको भनाई। कृत्रिम माला ओइल्याउने तथा बिग्रिने डर नहुने भएकाले उपभोक्ता आकर्षित हुने गरेको व्यवसायीहरूको भनाई। पाल्पाको मुख्य बजारहरू तानसेन, बर्तुङ, आर्यभन्ज्याङ, प्रभास, सराई, परहाथोक, रिडी लगायतका बजारमा कृत्रिम मालाले बजार नै झिलिमिली। नेपालीहरूको दोस्रो महान चाडको रूपमा रहेको तिहार लागेसँगै काठमाडौँका सडकहरू अन्य दिनहरूभन्दा सुनसान। चाडबाडका बेला आफ्नो घर फर्किने र सार्वजनिक बिदाका कारण सडकमा आवत जावतमा कमी। सधैँ ट्राफिक जामका कारण घन्टौं लाग्ने काठमाडौँका सडकमा पनि न्यून मात्रामा सवारी साधन सञ्चालनमा। सरकारले सर्वसाधारणको गुनासो सुन्न सञ्चालनमा ल्याएको हेलो सरकारमा 1000 भन्दा बढी जनगुनासोको चाङ। विभिन्न सामाजिक सञ्जाल मार्फत चालु आर्थिक वर्षको हालसम्म जम्मा 1087वटा गुनासो आएको हेलो सरकार शाखाद्वारा जानकारी। आएका गुनासा मध्ये 156वटा मात्रै सम्बोधन गरिएको शाखाको भनाई। 328वटा गुनासो भने अध्ययनकै प्रक्रियामा। हेलो सरकारमा आउने गुनासा मध्ये अधिकांश यातायात क्षेत्रको बेतिथिबारे आउने गरेको पनि शाखाको भनाई। गुल्मी तथा बागलुङमा पछिल्लो समयमा चर्खे पिङ, लिङ्गे पिङ र रोटे पिङ लोप हुँदै। पछिल्लो समयको सिप हस्तान्तरण नहुँदा र युवा पुस्ताहरू विदेशिएका कारणले पिङहरू लोप हुँदै गएको स्थानीयको गुनासो। परम्परागत पिङप्रति नयाँ पुस्ताहरूको आकर्षण बढाएर परम्परा र संस्कृतिलाई जीवित राख्नुपर्ने स्थानीयको भनाई। सुनसरीमा लागु औषधको प्रयोगले आपराधिक क्रियाकलापमा संलग्न हुनेको संख्या दिन प्रतिदिन बढ्दो। कडाई गरे तापनि धरानमा पछिल्लो समय छुरा प्रहारका घटनाहरू बढ्दै गएको प्रहरी प्रशासनको भनाई। धरानमा 2 महिनामा 11वटा छुरा प्रहारका घटना भएको प्रहरीद्वारा जानकारी। विशेष गरी 15 देखि 19 वर्षका किशोरहरू आपराधिक क्रियाकलापमा संलग्न हुने गरेको प्रहरीको तथ्याङ्क। तिहारको लागि मात्रै 50 करोड बढीको फलफूल आयात। गत वर्षको तुलनामा यस वर्ष फलफूल बढी आयात भएको फलफूल तथा थोक बिक्री केन्द्रको भनाई। नरिवल, स्याउ, केरा, जुनार, सुन्तला लगायतका फलफूलहरू भारत, चीन, पाकिस्तान, दक्षिण अफ्रिका लगायतका मुलुकबाट आयात हुने गरेको भन्सार विभागको तथ्याङ्क। सबैभन्दा बढी 20 करोडको स्याउ चीनबाट आयात भएको छ भने भारतबाट पनि करिब 2 करोडको स्याउ आयात। इलामको अन्तुमा पर्यटकको चाप बढेपछि वासस्थानको समस्या। सूर्योदयको दृश्यावलोकनसँगै हरियाली चिया बगानमा रमाउन अन्तुमा पुग्ने हजारौं पर्यटकहरूलाई सहजै वासस्थान पाउन मुस्किल। अन्तु पुगेपछि वासस्थान नपाएर फिक्कल बजार फर्कनु परेको अधिकांश पर्यटकहरूको गुनासो। दैनिक 3000 बढी पर्यटक पुगे पनि पर्यटन पूर्वाधारको अभावमा पर्याप्त लगानी हुन नसकेको स्थानीयहरूको भनाई। स्थानीय सरकार र होटल तथा होमस्टे व्यवसायीहरूबीच समन्वय नहुँदा पनि आन्तरिक भ्रमणमा पुग्ने पर्यटकहरू मर्कामा पर्ने गरेको व्यवसायीहरूको भनाई। वैदेशिक रोजगारमा गएर अधिकांश नेपालीहरूले श्रम सम्झौता अनुसार पारिश्रमिक नपाएपछि मारमा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको कल सेन्टरमा श्रम सम्झौता अनुसार पारिश्रमिक नपाएको गुनासो पनि बढ्दो। वैदेशिक रोजगारीमा जानेहरूको समस्या समाधानका लागि कल सेन्टरको स्थापना गरे पनि प्रभावकारी नभएको भन्दै आलोचना। मासु र अन्डाका लागि सहज हुने देखिएपछि म्याग्दीमा टर्की जातको नयाँ पन्छी पाल्ने क्रम बढ्दो। बेनी नगरपालिका वडा नम्बर 1 हुलाकी डाँडाका ईश्वर केसीले 2073 सालमा पहिलो पटक सुरु गरेका थिए टर्की पालन। टर्कीको मासुमा चिल्लो तथा बोसोको मात्रा कम हुने भएकाले विदेशीदेखि स्वदेशीहरूले पनि मन पराएको व्यवसायीहरूको भनाई। भाइटिकामा अति आवश्यक पर्ने बिमिरोको व्यावसायिक खेती नहुँदा लमजुङमा पछिल्लो वर्षमा बिमिरो पाउनै कठिन। बिमिरोको पूजा गरी चित्रगुप्तको प्रार्थना गर्नाले पापको प्रायश्चित हुनुका साथै आयु बढ्ने जनविश्वास। सबैतिर तिहारको रौनक छाएको बेला झापाको दमक स्थित बेलडाँगी शिविरमा तिहारले छोएन। पुनर्वास मार्फत आफन्त तेस्रो मुलुक पुग्दा शिविरमा रहेकाहरू भने आफन्तकै पर्खाइमा। पुनर्वासका कारण चेली र माइतीको बिछोड हुँदा शिविरमा रहेकालाई तिहारको माहौलले तानेन। शिविरका हरेक छाप्रोका अगाडि ढकमक्क फुलेका सयपत्री, मखमली फूलहरूले न माइतीको गला पाए न त चेलीहरूकै गला। हिमाली जिल्ला म्याग्दीका महिला उद्यमीहरूले तिहारका लागि झिनिया बनाएर आम्दानी गर्नमा व्यस्त। झिनिया बिक्रीबाट महिलाहरू आत्मनिर्भर बन्दै गएको अवस्थामा स्थानीय तहले सहयोग गरे अझै सक्षम बन्ने व्यवसायीहरूको भनाई। स्लोभेनियाबाट सगरमाथा आरोहणको 40 वर्ष पुगेको उपलक्ष्यमा काठमाडौँमा विशेष कार्यक्रमको आयोजना। नेपाल पर्वत आरोहण सङ्घद्वारा स्लोभेनियाबाट सगरमाथा आरोहण गर्ने पहिलो नागरिक र सँगै सगरमाथा आरोहण गरेर गिनिज बुकमा नाम लेखाउन सफल विवाहित जोडी सम्मानित। काठमाडौँमा आयोजित एक कार्यक्रममा खानेपानी मन्त्री बिना मगरद्वारा स्लोभेनियाका आन्ड्रिज स्टेमफल्स र श्रीमती मारियालाई सम्मान। सम्मेलनले नेपाल र स्लोभेनिया बीच दुई देशीय संस्कृति र पर्यटन प्रवर्धनमा टेवा पुगेको मन्त्री बिना मगरको विश्वास। सप्तरीको सप्तकोशी नगरपालिका 5मा को 33 प 527 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा राजेश शर्माको मृत्यु। राजविराज 9 मलेटमा से 1 त 4369 नम्बरको ट्र्याक्टरले बा 38 प 7195 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक दिपेश यादवको मृत्यु। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिकाको चोरमारामा ना 18 प 29 नम्बरको मोटरसाइकल दुर्घटना, कृष्ण कुमालको मृत्यु। बैतडीको पाटन नगरपालिका 7मा म 1 ज 168 नम्बरको जीपबाट खसेर सुभाष चन्दको मृत्यु। नवलपरासीको दलदलेमा रहेको देवचुली पार्टी प्यालेसमा प्रहरीको छापा, 28 जुवाडे पक्राउ। पक्राउ परेकाहरूको साथबाट 5,80,550 रुपैयाँ नगद समेत बरामद गरेको प्रहरीद्वारा जानकारी। गुल्मीको गुल्मी दरबार गाउँपालिका 7 गलाममा जुवा खेलिरहेका 17 जना पक्राउ, 3 लाख नगद बरामद। पूर्वी चितवनको खैरहनी नगरपालिका 1 सिमलघारीमा कौडा खेलिरहेका 20 जना प्रहरी नियन्त्रणमा, 1,91,000 बरामद भएको प्रहरीद्वारा जानकारी। कैलालीको टिकापुर नगरपालिका 9 का रामु हुडके माछा मार्ने क्रममा मोहना नदीमा डुबेर बेपत्ता। मोरङ पत्थरी शनिश्चरे नगरपालिका 5मा दीपावली गर्न बालेको दियोबाट आगो सल्किँदा युवराज गिरीको घर जल्यो। आगलागी हुँदा 4 वर्षीय युसन गिरीको मृत्यु, नगद 95,000, 3 तोला सुनका गहना, 3 तोला चाँदीका गहना लगायतका सामान नष्ट। महोत्तरीमा लक्ष्मी पूजाका लागि झिलिमिली बत्तीको तार जडान गर्ने क्रममा विद्युतको झड्का लाग्दा खगेन्द्र शाहको मृत्यु। टिकुलिया बजार स्थित जय महाराजा ज्वेलर्समा झिलिमिली बत्ती जडान गर्ने क्रममा उनको मृत्यु भएको प्रहरीद्वारा जानकारी। जोन योन्जनको निर्देशन रहेको चलचित्र 1227 को फर्स्ट लुक सार्वजनिक। ह्याप्पी प्लानेट फिल्म्स र कमेरो फिल्म्स स्क्रिनको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र 1227 मङ्सिर 27मा रिलिज हुने। अमेरिकाको क्यालिफोर्नियामा भीषण आगलागीपछि सङ्कटकालको घोषणा। तीव्र गतिमा हावा समेत चलेपछि उत्तरी क्यालिफोर्नियाका 1,80,000 नागरिक विस्थापित। हावा चलेका कारण आगलागी नियन्त्रणमा लिन पनि कठिन भएको स्थानीय अधिकारीहरूको भनाई। आगलागीका कारण हजारौं घर समेत जोखिममा, सुरक्षित स्थानमा जान स्थानीयलाई आग्रह। ग्यास तथा इलेक्ट्रिक कम्पनीको भण्डारण रहेको क्षेत्रमा आगलागी भएपछि विद्युत सेवा समेत अवरुद्ध। 10 लाख भन्दा बढी मानिस अहिले विद्युत सेवाबाट वञ्चित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इस्लामिक स्टेट समूहका नेता अबु बकर अल बगदादी अमेरिकी फौजद्वारा सिरियामा मारिएको घोषणा। सिरियाको इडलिब प्रान्त स्थित एउटा सुरुङमा अल बगदादीलाई अमेरिकी सेनाले मारेको जानकारी। भागेर एउटा सुरुङसम्म पुगेका बगदादीलाई अमेरिकी सेनाका कुकुरले लगाएको थियो पत्ता। इराक र सिरिया क्षेत्रमा क्यालिफेट अर्थात् ईश्वरका प्रतिनिधिबाट शासित राज्यको घोषणा गरेपछि अल बगदादी आएका थिए चर्चामा। अमेरिकाले अल बगदादी पक्राउ वा मृत्यु हुने गरी कसैले सूचना दिएमा $1 करोड पुरस्कार दिने गरेको थियो घोषणा। आयरल्यान्ड अस्ट्रेलियामा अर्को वर्ष आयोजना हुने आइसिसी T20 विश्वकप क्रिकेटको छनौटको समूह बीमा रहेको आयरल्यान्डद्वारा 6 खेलमा 8 अङ्क जोड्दै छैटौं पटक विश्वकपको यात्रा तय। सन् 2020मा आयोजना हुने T20 विश्वकपका लागि जारी छनौटमा 14 राष्ट्रद्वारा गर्दैछन् प्रतिस्पर्धा। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 वरीयतामा नेपालको एक स्थान सुधार। आइसिसीले जारी गरेको T20को नयाँ वरीयतामा सुधार गर्दै नेपाल 12औं स्थानमा उक्लियो। नयाँ वरीयता अनुसार नेपालले 21 खेलबाट पायो 189 रेटिङ अङ्क। एसोसिएट राष्ट्र मध्येको T20 वरीयतामा भने नेपाल शीर्ष स्थानमा। पपुवा न्युगिनी पहिलो पटक T20 विश्वकपमा स्थान बनाउन सफल। T20 विश्वकपको ग्लोबल छनौटबाट आयरल्यान्ड र पपुवा न्युगिनीले पूरा गरे छनौट चरण। दुबईमा भएको विश्वकप क्वालिफायरमा दुवै टिम आआफ्नो समूहमा शीर्ष स्थान हासिल गर्न सफल। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।